जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोदेखिको श्रृङ्खलामा हामीले हिंसा, अझ विशेष गरी यौनजन्य हिंसा किन गर्न मान्छे उद्वेलित हुन्छ, विशेष गरी अझ पुरुषहरू, किनभने त्यो शारीरिक रूपमा महिला दुर्बल हुन्छन् प्राकृतिक रूपमै, गर्भ पनि महिलाकै रहन्छ। पुरुषको त्यो यौन कर्म पछाडि विवाह गरो गरेन अथवा त्यो यौन क्रियाकलाप गरो गरेन भन्ने कारण र दुष्प्रभाव पनि त्यो महिलामा बढी देखिने कारणले गर्दा यौन आवश्यकता, यौन उत्तेजना, यौन चाहना त्यो बराबरी नै भए पनि त्यो बढी हिंस्रक चाहिँ त्यो पुरुष मानसिकता भएको समाज भएका पितृसत्तात्मक भन्ने एउटा शब्द छ, त्यो जार्गन हो कि यो साँच्चीकै हो कि, यसलाई पनि हामी पर्गेल्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु पुरुष अलि बढी हिंस्रक हुने हो, समाज विकास क्रमले त्यस्तो देखाएको हो कि यो शारीरिक सुगठनको कारणले हो, पितृसत्ताले हो कि के?
धन्यवाद। होइन, पुरुष हिंसक होइन, शक्ति हिंसक, अहङ्कार हिंसक। किन छ भने जहाँ बढी शक्ति हुन्छ त्यहाँ बढी अहङ्कार हुन्छ र हामी हुँदै नभएको कमाइको पनि अहङ्कार गर्छौँ। हाम्रो शरीरमा शक्ति छ, उसको भन्दा बढी मेरो शक्ति छ, यो शक्ति मैले बनाएको होइन, कुनै दिन यस्तो आउला त्योभन्दा पनि म दुर्बल हुनु पर्ला, त्यतातिर हाम्रो सोच हुँदैन। हामी आफूसँग भएको शक्तिको अहङ्कार गर्छौँ। र तपाईँले महिला पुरुषको मात्रै होइन, सामान्यतया के देखियो भने शारीरिक सबलता महिलाहरूमा भन्दा पुरुषहरूमा बढी हुन्छ, त्यसकारण बढी पुरुषहरूले महिलाहरूलाई दबाएको देखियो। तर अर्को रूपमा तपाईँले हेर्नुहुन्छ भने जहाँ पनि ठुलोले सानोलाई दबाइराखेको छ।
त्यसो त महिलाहरूले, युवतीहरूले आफूभन्दा कमजोर युवा, किशोर, बालकहरूलाई प्रयोग गरेको पनि हामी कयौँ सुनेका छौँ।
देखिन्छ। जहाँ शक्ति बढी हुन्छ कम शक्तिलाई दबाएको छ। ठुलो माछाले सानो माछा खाने यो प्राकृतिक प्रवृत्ति सबैतिर हाबी छ। र अहिले तपाईँले हेर्नुहुन्छ भने ठुलो देशले सानो देशलाई, शक्तिशाली देशले कम शक्तिशाली देशलाई दबाएको छ। अनि अब मानिसलाई हेर्नुहुन्छ अथवा राज्यहरूलाई हेर्नुहुन्छ भने पनि एउटै देशमा पनि शक्तिशाली राज्यले कम शक्तिशाली राज्यलाई दबाएको छ। त्यसै गरी शक्तिशाली मानिसले कम शक्तिशालीलाई दबाएको छ। प्रकृतिलाई हेर्नुहुन्छ भने शक्तिशाली जनावरले कम शक्तिशाली जनावरलाई दबाइराखेको छ।
रुख बिरुवामै पनि एउटा ठुलो रुख भयो भने छेउमा सेप लागेर अर्को बढ्नै सक्दैन,
बढ्न सक्दैन, त्यो छ। यो प्राकृतिक गुण हो र यो प्राकृतिक गुणमै हामी रहिरहनु चाहिँ यो जडसूत्र हो। हामी जडसूत्र भनेको अर्को ठान्छौँ,
अरू प्रकृतिले हटाउन सक्दैन, पशु प्राणीले हटाउन सक्दैन, किनभने सिंहले हरिण खाला, हरिणले सिंहलाई त खान सक्दैन, तर हामी त उल्टाउन सक्छौँ नि, हामीलाई त्यो विवेक दिएको छ नि।
हामी मान्छे सक्छौँ नि। हामीलाई त्यो विवेक दिएको छ नि ईश्वरले। हामी मूलत एउटै कुरा हो, हामी मानिस भएनौँ, हात खुट्टा हाम्रा मानिसका जस्ता भए, तर हामी चाहिँ सार रूपमा भित्र मनस्थितिको रूपमा हेर्नुहुन्छ भने हामी त्यो जनावरमै रह्यौँ, माथि उठ्नै सकेनौँ। हामी पनि त्यस्तै भयौँ। जुन ठुलोले सानोलाई दबाउनु भनेको प्रकृतिको गुण हो, जम्मै प्रकृतिमा जहाँ पनि त्यस्तै हुन्छ। र मानिस प्रकृतिभन्दा भिन्न छ, प्रकृतिलाई प्रयोग गर्न सक्ने सामर्थ्य राख्छ मानिसले। मानिसले पनि उही काम गर्यो, एउटा चाहिँ नि शक्तिशाली जनावरले कम शक्तिशाली जनावरलाई दबाएको जस्तै त्यही काम गर्यो भने पशुभन्दा माथि उठेन।
चार्ल्स डार्विनले इतिहासको भौतिकवादी व्याख्या गर्दा struggle for the existence, survival for the fittest भने जस्तै त्यो अस्तित्व रक्षा र दुर्बलहरूलाई परास्त गर्नलाई सबलताको त्यो एउटा परीक्षाको अब्बलता त्यो मात्रै भनियो।
बिल्कुल त्यति मात्रै भन्यो। हाम्रो चेतना पशुमै रह्यो नि। अरूलाई ठुलोले सानोलाई दबाउने त त्यो त पशु चेतना हो नि। त्यही चेतनामै हामी छौँ, त्यहाँभन्दा माथि उठेनौँ। मानिस त यस्तो हो जसले आफूभन्दा सानोलाई चाहिँ ठुलो बनाउन सक्छ, आफूभन्दा सानोलाई सम्मान गर्न सक्छ, सहयोग गर्न सक्छ, परोपकार गर्न सक्छ, कमजोरको हितमा काम गर्न सक्छ। अनि न मानिस पनि म ठुलो म ठुलै भनेर सानोलाई दबाई गर्ने भए त मानिस भएन नि त, त्यो त पशु नै भयो। हाम्रो चेतनाको विकासको कुरा छ यहाँ। र चेतनाको विकासको लागि अध्यात्म भनेको के हो? आत्माको अध्ययन, आत्माको अध्ययन गर्नुलाई अध्यात्म भनियो। अब यो आत्माको अध्ययन कतिखेर हुन्छ? आत्मा भनेको के हो? आत्मा भनेको हामीले यसमा धेरै पहिलादेखि नै चर्चा गरेका छौँ, धेरै पटक चर्चा गरिसक्यौँ। हाम्रो बोध हो। जुन व्यक्ति अबोध भने अज्ञानी, जसलाई म मनुष्य हुँ भन्ने ज्ञान पनि छैन, मानिसले गर्नुपर्ने काम के के हो भन्ने थाहा पनि छैन, अरू अरू चिजले बाहिरको वस्तुलाई मात्रै जान्दछ, आफूलाई जान्न सक्दैन, आफ्नो मनलाई आफ्ना गुणहरूलाई परिवर्तन गर्न
हार्डवेयर मात्रै थाहा हुने, सफ्टवेयर थाहा हुने
सक्दैन नि। एउटा जनावरले आफूमा भएको गुण परिवर्तन गरेर अर्को गुणी बन्न सक्दैन, तर मानिसले आफूमा भएको गुणलाई परिवर्तन गर्न सक्छ, आफूमा भएको अवगुणलाई फाल्न सक्छ, गुणहरूलाई बनाउन सक्छ। त्यो सामर्थ्य मानिसले लाग्छ। हो, त्यो काम हामीले गऱ्यौँ कि गरेनौँ? मानिसले आफ्नो मनको पुरै व्यवस्थापन गर्न सक्छ। तर आज हामी तनावमा, कष्टमा, ए मलाई यस्तो तनाव भयो, यो भयो, यसले गर्दा मलाई बिग्रिएँ, उसले गर्दा मलाई बिगार्यो भनेर हामी दौडेर रोएर हिँडिरहेका छौँ। मानिस त्यो ठाउँमा बस्ने हो र त्योभन्दा धेरै माथि उठाउन सक्छ आफ्नो चेतनालाई। आफैभित्र रहेको परम आनन्दमा मानिस पुग्न सक्छ। कहाँबाट पुग्न सक्छ भने आफ्नो मनको व्यवस्थापनबाट पुग्न सक्छ। सबैभन्दा पहिला मेरो मन व्यवस्थापन गरौँ। हामी यहाँ के भन्छौँ भने फलानु मान्छेले गल्ती गर्यो, उसले गल्ती गर्यो, यसले गल्ती गर्यो, यसले अपराध गर्यो, उसले गर्न नहुने काम गर्यो, अब त्यसलाई समातेर चाहिँ पिट्नुपर्छ, मार्नुपर्छ, यस्तो ठुलो अपराध गर्नेहरूलाई त आगो लाउनुपर्छ, दुनियाँ कुराहरू सुनिन्छन्। हाम्रो चेतना कहाँ छ? कहीँ आगो लगाएर समस्या समाधान हुन्छ? अर्कोलाई मारेर समस्या समाधान हुन्छ? एउटालाई मार्नुहुन्छ, अर्को अपराधी निस्किन्छ, के गर्नु? कतिवटालाई मारेर साथी लाउनुहुन्छ तपाईँ? र परापूर्वकालदेखि यस्तै भएको छ, मार्ने क्रम पनि छ र अपराध गर्ने क्रम पनि छ। कहाँ रोक्नुहुन्छ? होइन, मान्छे मार्ने होइन, मानिसभित्रको त्यो अपराधी मनलाई मार्ने। भगवान् बुद्धले त्यही गर्नुभयो नि। एउटा डाकुलाई चाहिँ अङ्गुलीमाललाई ऋषि बनाइदिनु भयो। रत्नाकर डाकु वाल्मीकिमा रूपान्तरित भयो। व्यक्ति उही हो, भित्रको मनलाई हामीले रूपान्तरण गरिदियौँ भने, मनको व्यवस्थापन गरिदियौँ भने मानिस परिवर्तन हुन्छ। त्यसकारण व्यक्तिको मनलाई रूपान्तरण गरौँ र गर्न सकिन्छ। आज जीवन विज्ञानको देशव्यापी अभियान नै यसैको लागि हो। हेर, अरू तरिकाले हामीले मानिसलाई परिवर्तन गर्न सकेनौँ, अनुशासित बनाउन सकेनौँ, मानिसको मनलाई रूपान्तरण गरौँ।
ढोङ्गी कृत्रिम अनुशासित अर्काले देख्दाखेरि बडा सुकिलो मुकिलो, एकदमै अप टु डेट जस्तो, एकदमै सहयोगी सहृदयी समाजसेवी भद्र भलाद्मी जस्तो देखिए पनि भित्र त्यो कुहिएको कुविन्डो जस्तो बाहिर देखिँदैन, भित्र चाहिँ अब
भित्र छ नि, जे पनि गल्ती गर्छ कसले गर्छ? मनले गर्छ। त मन दूषित छ, मन फोहोर छ। यो फोहोरी मनले जहाँसुकै फोहोर गर्छ। बाबा, म बार बार भन्छु, यही असन्तोषी, यही फोहोरी मनलाई लिएर स्वर्ग जाने हो भने स्वर्गलाई पनि नर्क बनाइदिन्छ, वैकुण्ठलाई पनि नर्क बनाउँछ। मन यही जाने न हो, यही फोहोरी मन जाने होइन। मनलाई रूपान्तरण गऱ्यौँ, मनलाई सफा गऱ्यौँ भने फेरि यहीँ वैकुण्ठ उत्रिन्छ। त्यही भएर म बार बार भन्छु, वैकुण्ठ जाने होइन, वैकुण्ठ बनाउने। र आफ्नो जीवनलाई हामी वैकुण्ठ बनाउन सक्छौँ। मैले मेरो जीवन वैकुण्ठ बनाएँ भने अरूको जीवन पनि वैकुण्ठ बनाउन सक्छु। तर म आफू चाहिँ तनावमा, कष्टमा, दुःखमा, पीडामा भएर अरूलाई सहयोग गर्न सक्दिनँ। त्यसकारण आफ्नो मनलाई रूपान्तरण गरौँ। यहाँ वस्तुहरू मिलाएर खुसी आउँदो रहन्छ, मनलाई मिलाएर मात्रै खुसी आउँदो रहेछ। म आफ्नो मनलाई मिलाउन खुसी आउँछ। व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, बरु नमिलेका आफ्नै मनका कुरा मिलाउनु। अरूलाई सुनाएर चिच्याएर के गर्नु? आफ्नो जहाँ बिग्रेको छ नि त्यसलाई मिलाउन।
झन् बढ्छ मात्रै।
र यही मिलाउने कला हामी लिएर अगाडि आएका छौँ र हामीलाई अहिले देशव्यापी रूपमा धेरै सहयोगको खाँचो छ।
यो पुरै देशमा फैलाउनु छ मन व्यवस्थापन गर्ने कला। यो कुनै धर्मसँग सम्बन्धित छैन। धर्म जसले जे मानेको छ त्यही माने हुन्छ। हामी धर्म सिकाउँदैनौँ, हामी कसैलाई कुनै सम्प्रदाय सिकाउँदैनौँ। हाम्रो एउटै मात्रै उद्देश्य हो, एउटै मात्रै हाम्रो सोच हो कि मानिसको मन नराम्रो भएको कारणले सारा जगत नराम्रो भयो, मानिसले दुःख पायो, आफू पनि दुःख पायो, अर्कोलाई पनि दुःख दियो। त्यसकारण त्यसको मनलाई परिवर्तन गरौँ, मनलाई रूपान्तरण गर्नु यो क्रान्ति हो, असली क्रान्ति यही हो। मानिस मार्नु क्रान्ति होइन, मानिसभित्र रहेको नराम्रो मनलाई मार्नु क्रान्ति हो। र हामी पुरै मन सफा गर्न चाहन्छौँ। मन सफा होस् त्यस्ता केही विधि छन्, केही टेक्निकहरू छन्, हाम्रा अग्रजले छोडेर गएका रहेछन्। हामीलाई सम्पदाको सम्पत्तिको रूपमा त्यो ज्ञान, त्यसलाई प्रयोग गरेर, हाम्रै अग्रजहरूले छोडेर गएको ज्ञानलाई प्रयोग गरेर हामी पुरै दुनियाँलाई राम्रो बनाउन सक्छौँ। यो संसारलाई हामी वैकुण्ठमय बनाउन सक्छौँ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी हिंसा, मान्छे किन हिंसा गर्न उद्वेलित हुन्छ, उसको सिकाइमा, उसको अध्ययनमा, उसको हुर्काइमा अथवा उसका के के विषयले उसलाई प्रभावित तुल्याउँछ र त्यसको निवारण के, यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। विशेष गरी यहाँहरूका प्रश्नलाई लिइरहेका छौँ। यौनजन्य हिंसा, विशेष गरी महिला हिंसाका क्रम किन बढ्छन्, त्यसको निदान कानुनले, संविधानले, चेतनाले, उत्तेजनाले अथवा अरू केहीले, अध्यात्मले, केले निवारण गर्न सक्छ? गुरु पुनः स्वागत छ। त्यही यक्ष प्रश्नमा त्यसको निवारण के? कानुन आफ्नो ठाउँमा छ, हुनु पर्ला, संविधान छ, संविधानले पनि गर्ला, संविधान महिला मैत्री बनाइयो भन्नेला, कसैले अझै छैन भन्ला, त्यो मैत्री अमैत्रीको कुरा एउटा एउटा होला, त्यो राजनीतिक जार्गनको। खास यसको दुईटोक समाधान चाहिँ के?
यसको समाधान मनको व्यवस्थापन, अरू केही पनि छैन। मानिसको फोहोरी मनलाई सफा गर्नु छ, दूषित मनलाई सफा गर्नु छ र कसरी गर्न सकिन्छ, टेक्निक के हो, विधि के हो? आज हामीलाई जो कुनै पनि व्यक्ति दुखी छ भने नि अरूले दुःख दिएर दुखी छैन। यहाँ कुनै व्यक्तिलाई दुःख दियोस् त्यस्तो तत्त्व यो संसारमा बनेकै छैन, उसको मनभन्दा बाहेक। आफूले आफूलाई दुःख दिने हो, मेरो असन्तोषी मनले मलाई दुःख दिने हो, जेमा पनि असहमति जनाउने मनले दुःख दिने हो। यो मनको व्यवस्थापन कसरी गर्न सकिन्छ? यहाँ जबसम्म हामी पुग्दैनौँ र व्यक्तिको मनलाई हामी राम्रो बनाउँदैनौँ तबसम्म यो दुनियाँ राम्रो हुँदैन र यो हिंसा रोकिन्न। यो हेर्नुहोस् कति नराम्रा चाहिँ दृश्यहरू अथवा त्यो स्थितिहरू हामीले बेहोर्नु परेको छ। कति पुरुषहरू तपाईँकोले यति त्यो घरमा त नर्कतुल्य छ, राति रक्सी खाएर आयो, बेलुका आएर चाहिँ नि श्रीमतीलाई पिट्यो। कति महिला हिंसा छ, हामीले देखेको मात्रै हो र नदेखेको कति छ, बाहिर आउन बाँकी कति छ, कति प्रताडना सहनु परेको छ। ठुलोले सानोलाई दबाएको दबाए छ, अलिकति शक्ति भयो, शक्ति कम भएकोलाई न्याकेको न्याकै छ। आज त्यही महिलालाई शक्ति कम भएको कारणले साराले न्याकिराखेका छन्। किन न्याके? ऊ शक्ति कम भयो। कुनै ठाउँमा महिला सबल छ, पुरुषभन्दा महिला बलियो छ भने त्यहाँ फेरि महिलाले पुरुषलाई दबाएका घटनाहरू पनि कति छन्।
अहिले महिला सेल पुरुष सेलहरूमा जाने हो भने त्यो देखिन्छ। भन्न खोज्या त्यो कुनै सेलमा गएर, मानवाधिकार आयोगमा गएर, महिला आयोगमा गएर उजुरी दिएर, के गरेर, झगडा लगाएर, भद्र भलाद्मी बसेर गर्ने क्रिया होइन।
त्यसले मात्रै हुँदैन, त्यो पनि एउटा तरिका हो, बाहिरबाट गर्ने तरिका हो।
अरूलाई थाहा हुन्छ के हुन्छ, हल्ली खल्ली हुन्छ, यहाँ शोषण रहेछ भनेर कानुनी उपचार होला, तर मनको उपचार त हुँदैन नि सही रूपमा।
तर मूल कुरा के हो भने एउटा बिरुवा छ, जुन बिरुवा हामीलाई चाहिन्न, त्यो बिरुवालाई उखेलेर फाल्नु छ भनौँ न, त्यो बिरुवालाई हटाउनु छ भने नि त्यसको टुप्पो टुप्पो काटेर बिरुवा मर्दैन बाबा, झन् हाँगा फाटेर आउँछ, अरू झाँगिएर आउँछ।
झन् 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 हाँगा फाटेर।
जरोबाट उखालेर फाल्नुपर्छ र जरोमा पुग्नै पर्छ। यो समस्या बाहिर बाहिरबाट दुई चारजनालाई सजाय दिएर यो समस्याको समाधान हुँदैन, कानुन व्यवस्था बन्दैन। त्यसको जरोमा जानुपर्छ, मूल केन्द्रमा जानुपर्छ। मूल त्यसको मनको स्रोत के हो, हाम्रा इच्छाहरूको स्रोत के हो, हाम्रो मन भनेको के हो, पहिला यो बुझौँ। मन भनेको इच्छाहरूको समूह, इच्छाहरूको समूहलाई मन भनिन्छ। हामीलाई जे इच्छा लाग्यो, यो इच्छा लाग्यो, ऊ इच्छा लाग्यो, यो खान मन लाग्यो भन्नु र यो खान इच्छा लाग्यो भन्नु एउटै न हो। यो इच्छाहरूको समूहलाई मन भनिन्छ। यो इच्छाको स्रोत कहाँ के हो, कहाँबाट आउँछ? राम्रा इच्छा पनि जन्मिन्छन्, नराम्रा इच्छा पनि जन्मिन्छन्। नराम्रो इच्छा के कारणले जन्मिन्छ, राम्रो इच्छा के कारणले जन्मिन्छ, त्यस्तो ठाउँ कहाँ छ हामीभित्र? जबसम्म आफैलाई पढ्दैनौँ, आफ्नो विषयमा जान्दैनौँ, यो स्रोतसम्म हामी पुग्दैनौँ, तबसम्म हामीभित्र नराम्रा इच्छाहरू झाँगिनै रहन्छन्। जब नराम्रा इच्छाहरू झाँगिन्छन्, नराम्रो कर्म प्रकट हुन्छ। किनभने हाम्रा इच्छा नै कर्ममा रूपान्तरित हुन्छन्। सबैभन्दा पहिला इच्छा, त्यसपछि कर्म। इच्छा नगरिकन कर्म हुँदैन। गलत काम गरौँ भन्ने इच्छा नजमिकन गलत काम हुन्न। त्यो इच्छाको स्रोत चाहिँ के हो, के कारणले त्यस्तो इच्छा जन्म्यो? कसैमा चाहिँ राम्रो इच्छा जन्मिने कुनै व्यक्तिमा, अनि कुनै व्यक्तिमा चाहिँ नराम्रो इच्छा जन्मिने कारण के होला? कुनै व्यक्ति नराम्रो इच्छाहरूको कारणले दानव बन्यो, कुनै व्यक्ति राम्रा इच्छाहरूको कारणले देवता बन्यो। अब यो देवताको स्रोत के हो, दानवको स्रोत के हो? आफूभित्र जहाँ इच्छा उत्पन्न हुन्छ त्यो क्षेत्रमा हामी जबसम्म पुग्दैनौँ, त्यसको अध्ययन गर्दैनौँ, तबसम्म उपाय छैन। हामीले समाजलाई पूर्ण रूपमा व्यवस्थामा लिएर आउन सक्दैनौँ र समाजको समुन्नति हुँदैन र सबैको लागि बस्न योग्य यो पृथ्वी बन्दैन। होइन भने एउटाको लागि स्वर्ग छ, अर्कोको लागि नर्क छ यो पृथ्वी। कतिखेर हे भगवान, कतिखेर मृत्यु आइदिए हुन्थ्यो, बरु छिटोभन्दा छिटो मर्न पाए हुन्थ्यो भनेर मृत्यु पर्खेर बसेको छ मानिस। त्यस्तो भयावह स्थिति छ अहिले। यसको मूल कारण हाम्रा इच्छाहरू अथवा हाम्रो मन हो। त्यसकारण यो मनको गहिरो तहमा जाउँ, भावको गहिरो तहमा जाउँ। अझ हामी त के भन्छौँ भने मन र भावभन्दा पनि गहिरो भावातीत अवस्थामा जाउँ, जहाँ गएर न मन न भाव, त्योभन्दा पर केही नरहेको त्यो शून्यतामा विश्राम गरौँ। कमसेकम 24 घन्टामा 1 घन्टा मात्रै पनि त्यो भावातीत अवस्थामा हामी विश्राम गर्न सक्यौँ भने हाम्रो जीवन कसैको लागि पनि फुल जस्तो हुन्छ, कसैलाई कहिल्यै नोक्सान गर्दैन, कुनै मानिसको अहितमा जानै सक्दैन। जुन व्यक्ति त्यो बुद्ध क्षेत्र, शान्ति क्षेत्र, त्यो भावातीत अवस्थामा प्रवेश गर्यो, दिनमा 1 घन्टा पनि त्यो ठाउँमा गएर बसेर आयो, त्यो व्यक्तिबाट कसैको अहित होस् असम्भव हुँदै हुँदैन।
ज्वारभाटा चलिरहेको समुद्र चाहिँ एक घन्टा टक्क रोके जस्तो, त्यस पछाडि त त्यो फेरि छाल प्रवाह हुनलाई त लाग्छ नि।
रोकिएपछि आउन समय लाग्छ, धेरै प्रवाह, धेरै समय लाग्छ र त्यो समयमा फेरि त्यो ज्वारभाटा आउन्जेल फेरि शान्तिमा गइहाल्छ, ऊ बसिहाल्छ। त्यसकारण त्यसैले म बार बार भन्ने गर्छु, हेर्नुहोस्, यो समाजको व्यवस्था बनाउनको लागि, व्यक्तिको शारीरिक र मानसिक व्यवस्था बनाउनको लागि, मानिसको मनको व्यवस्थापनको लागि ध्यान अरू विकल्प छैन, ध्यानको विकल्पै छैन। किनभने ध्यान मात्रै आफ्नो मनमा प्रवेश गर्छ, अरू कुनै चिज प्रवेश गर्दैन। आफ्नो चेतनामा, आफ्नो आत्मामा प्रवेश गर्छ ध्यान। त्यसकारणले ध्यानको अभ्यास, ध्यान सिकौँ, केही विधिहरू जानौँ, कसरी गरिन्छ मनको व्यवस्थापन सिकौँ। ध्यान मात्रै गर्ने भनेर चुपो लागेर आँखा बन्द गरेर मात्रै ध्यान हुँदैन, आँखा बन्द गरेर एकाग्र गरेर मात्रै ध्यान हुँदैन।
त्यो त त्यो
हेर्नुहोस्, बकुल्लाले पनि कति एकाग्र गरेर त्यहाँ माछा मार्ने बेला हेर्नुहोस् कसरी हेरेर आउँछ, त्यसलाई ध्यानी भन्न मिल्दैन।
उत्तरायण र दक्षिणायन भन्छ नि, त्यो चाहिँ अब त्यो ध्यान पनि दक्षिणायनको बाटोतिर गयो।
पहिला सुरु आफूभित्रको ध्यान के हो त्यसलाई जान्ने र ध्यानलाई प्रकट गराउने, त्यसपछिबाट त्यो ध्यानलाई कहाँ लगाउने, कुन बिरुवामा लगाउने, नकारात्मकमा लगाउने या सकारात्मकतामा लगाउने, हामीले आफूले छनौट गर्नुपर्छ। र यो छनौट गर्नको लागि हामीभित्रको स्वभावमा प्रवेश गर्नुपर्छ, आफूमा प्रवेश गर्नुपर्छ। अरूको अध्ययन गरेर केही हुनेवाला छैन, आफ्नो अध्ययन गरौँ, पहिला आफ्नो अध्ययन गरौँ, अरू सारा दुनियाँको अध्ययन पछि गरौँला। आफ्नै विषयमा थाहा छैन,
दुनियाँलाई टाढा छोड आफ्नै मनलाई सोध।
आफ्नो मनलाई सोध। बिल्कुल आफ्नो मनलाई छोडाएको छ, आफ्नो बुद्धिलाई छोडाएको छ। यही बुद्धिले यहाँसम्म लिएर आएको होइन, खुवाएको होइन यही बुद्धिले। अनि यो बुद्धिको विषयमा जान्नुपर्छ कि पर्दैन? यसको स्रोत थाहा पाउनुपर्छ कि पर्दैन? आफ्नो विषयमा अनभिज्ञ छौँ, अज्ञानी छौँ, सारा संसारलाई जानेर पनि के काम लाग्यो र? त्यसकारण आफ्नो विषयमा जसले अध्ययन गर्न लगायो, यही हो स्वाध्याय। स्वको अध्ययन गर्नु स्वाध्याय। र हाम्रा अग्रजले भने कमसेकम दिनमा 1 घन्टा तिमी स्वाध्याय गर, त्योभन्दा घटीले पुग्दैन भनेका थिए नि त, हामीले बिर्सेर त हो नि। स्वाध्याय भनेको धर्म काहीँ होम यज्ञादि गर्ने सोच्यौँ होला हामीले, होइन। स्वाध्यायको अर्थ हुन्छ स्वको अध्ययन गर्नु, आफ्नो अध्ययन गर्नु। जसले आफ्नो अध्ययन गर्छ आफूभित्रका सबै सम्पदाहरूलाई उसले प्राप्त गर्छ।
र यी सम्पूर्ण सम्पदाहरू निराकारमा छन्। आश्चर्य के हो भन्नुला भने नि, यो निराकारमा छ, त्यसकारण हाम्रो बुद्धि त्यता जाँदै गएन, हामीले खोज्दै खोजेनौँ, हामीले चाहिँ साकार वस्तुलाई मात्रै समात्यौँ। तर हेर्नुहोस्, यस्ता मूल्यवान वस्तुहरू चाहिँ निराकारमा छन्। हाम्रो मन निराकार छ, हाम्रा इच्छा निराकार छन्, कसैले देख्दैन क्यारे? मेरो मनमा कस्ता कुरा चलिरहेको छ तपाईँले देख्नुहुन्छ र? देख्नुहुन्न। किन देख्नुहुन्न? निराकारमा छ, बाहिर स्थूल आँखाले देखिँदैन, तर आफ्ना इच्छालाई, आफ्ना भावलाई, आफ्ना विचारलाई सबैलाई हामी हेर्न सक्छौँ। यो आँखाले होइन, जब यो दुईटा आँखा बन्द गर्छौँ, तेस्रो आँखा उगार्छौँ, तेस्रो आँखा खोल्छौँ, त्यसपछिबाट हाम्रो विचार, हाम्रो मन, हाम्रा भाव, हाम्रा अवगुण, हाम्रा गुण सबै देखिन्छन्।
आफूले अनुभूति गर्न सक्छौँ।
त्यसपछिबाट मात्रै कुन गुण राख्ने, कुन नराख्ने, कस्ता बानी बनाउने, कस्ता बानी हटाउने सबै कुरा गर्न सक्छौँ र आफ्नो जीवनलाई पनि सुन्दर बनाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ र अरूलाई पनि सहयोग गर्न सक्छौँ, मद्दत गर्न सक्छौँ।
त्यति भएपछि यो संसार, यो समाज, यो देश अथवा यी घरहरू महिलाका लागि, बालिकाका लागि अथवा निर्धोका लागि असुरक्षित छन् भनिरहनु परेन।
असुरक्षित हुने कुरै भएन नि, हुँदै भएन। मानिसभित्रको मन रूपान्तरण हो। मानिसको मनमा रहेको राक्षस भनेको नकारात्मक, अरूलाई दबाउनुपर्छ, अरूलाई सताउनुपर्छ, कमजोर मान्छेलाई जे गरे पनि हुन्छ भन्ने यो अपराधी मनलाई हामीले मारिदियौँ। यसलाई रूपान्तरण गरेर सबैलाई सहयोग गर्नुपर्छ भन्ने देवता मनलाई प्रकट गराइदियौँ भने अब कहाँको अशान्ति? सबैतिर राम्रो भएन। अहिले त हामी अहङ्कारबाट निर्देशित छौँ। हामीलाई आफ्नो अहङ्कारको तृप्ति गर्नु परेको छ, मै ठुलो भनेर देखाउनु परेको छ। यसले गर्दाखेरि म ठुलो हो भनेर देखाउनलाई अरूलाई दबाउनु पऱ्यो कि परेन? अरू साना नभइकन म ठुलो हुन्छु र? हामी सबैको एउटै ध्येय छ, सबैलाई सानो कसरी बनाउने, कसरी बनाउने, किनभने अरू सानो नबने म ठुलो बन्न सक्दिनँ र मलाई ठुलो बन्नु छ। यो अरूलाई सानो बनाउने होडबाजीले गर्दाखेरि यत्रो हिंसा, यति धेरै अपराधहरू, यस्ता कुकृत्यहरू जन्मेका छन्, जसले गर्दाखेरि मानिस हुँ भन्न पनि लाज लाग्ने स्थिति सिर्जना भएको छ। मानिसले यस्तो गर्छ, अचम्म लाग्छ। त्यस्ता भयावह स्थितिहरू निर्माण भएको छ, किनभने हामी अहङ्कारबाट सञ्चालित भयौँ। यो इगोलाई बुझौँ, अहङ्कारलाई बुझौँ। यो अहङ्कार कहाँबाट उत्पन्न हुन्छ, प्रेम कहाँबाट उत्पन्न हुन्छ, यी दुईटाका स्रोत के हो? किनभने व्यक्ति या त अहङ्कारबाट निर्देशित भएर काम गर्छ या त प्रेमबाट निर्देशित भएर काम गर्छ। यी दुईटा तत्त्व जसले गर्दाखेरि हामीलाई कर्म गराएको हुन्छ, यी दुईटा तत्त्वको स्रोत के हो, कहाँबाट आउँछ, यसलाई राम्रो कसरी बनाउन सकिन्छ? जबसम्म हामी यो पुरै जीवन विज्ञानमा प्रवेश गर्दैनौँ, यो जीवनको विज्ञानलाई बुझ्दैनौँ, तबसम्म संसार यस्तै नै रहन्छ। यस दुष्कर हुन्छ मानिसलाई, सोझा सिधा कमजोर मानिसहरूलाई बाँच्न कठिन हुन्छ। आज सोझा सिधा कमजोर मानिसहरू यति दबाइएका छन् नि, निरीह प्राणीमाथि यति हिंसा भएको छ, अनुमानै गर्न सक्दैनौँ हामी। यी ठुलाहरूले सानालाई दबाएका दबाई छन्, कारण यति नै हो। र जबसम्म यी अहङ्कार रूपी यी ठुलाहरूलाई हामीले शमन गर्दैनौँ, जबसम्म त्यसलाई रूपान्तरण गर्दैनौँ, भित्रको इगोलाई अथवा भित्रको त्यो अहङ्कार अथवा भित्रको राक्षसीपनलाई, राक्षसी मनलाई जबसम्म मार्दैनौँ, तबसम्म हामी भित्रको प्रेम जागृत हुँदैन, प्रेम जन्मिँदैन।
र त्यसको सोलुसन, त्यसको समाधान, त्यसको सूत्र भनेको हामीले बारम्बार भन्ने गर्दछौँ, समस्या अनेक समाधान एक, त्यो हो ध्यान।
ध्यान, ध्यान। समस्या अनेक, समाधान एक। कुनै पनि समस्याको समाधान ध्यान, किनभने ध्यान मात्रै आफूभित्र प्रवेश गर्छ, अरू चिज प्रवेश गर्दैन। ध्यानले मात्रै हामीभित्र भएको विकारलाई हटाउन सक्छ, अरूले हटाउन सक्दैन। ध्यानले मात्रै हामीसँग भएका सद्गुणहरूलाई जगाउन सक्छ, अरूले सक्दैन। त्यस कारणले ध्यान।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले दुई दिने श्रृङ्खलामा भनौँ, हिंसा, त्यो धार्मिक, सांस्कृतिक, सामाजिक, वैयक्तिक यौनजन्य हिंसाका कारण के र त्यसको निवारण के, संविधान, कानुन, व्यवस्था, थिति, विधिको सर्वोच्चता, यी बाह्य विषय हुन्। यिनीहरूले पनि समाधान गर्लान्, समाधान नगरे पनि त्यसलाई रोकथाम गर्लान्, तर त्यो रोगै लाग्न नदिने, त्यो त्यस्तो विषय नै, त्यसको विचार नै, त्यस्तो किसिमको मनोभाव नै आउन नदिने के, त्यो मनदेखि नै त्यसको व्यवस्थापन गर्ने, मनलाई नै उपचार गर्ने विधि के, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
विश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।